तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समयमा नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार देशभर 484 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले यसबारे जानकारी दिएका हुन्। साथै बुधबार देशभरबाट 64 जना डिस्चार्ज भएका छन्। आज काठमाडौँमा मात्र 109 जनामा कोरोना देखिएको छ। त्यसैगरी भक्तपुरमा 8 र ललितपुरमा 21 जनामा कोरोना पुष्टि भएको गौतमले जानकारी दिएका छन्। त्यसैगरी हालसम्म 14,846 जना क्वारेन्टाइनमा रहेका छन्। देशभर सक्रिय संक्रमितको संख्या 7,613 रहेको छ। बुधबारसम्म 16,728 जना डिस्चार्ज भएको उनले जानकारी दिएका छन्। त्यसैगरी लकडाउन खुले यता कोरोना संक्रमण तीव्र गतिमा फैलिएसँगै ज्यान गुमाउनको संख्या पनि ह्वात्तै वृद्धि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले बुधबार बताए अनुसार पछिल्लो 24 घण्टामा 8 जनाले कोरोनाबाट ज्यान गुमाएका छन्। पछिल्लो समय ज्यान गुमाउनेमा युवा र प्रौढ उमेर समूहका पनि रहेका छन्। पछिल्लो 24 घण्टामा ज्यान गुमाउने मध्ये 2 जना 40 वर्ष मुनिका छन् भने अन्य 6 जना 40 वर्ष माथिका छन्। गौतमका अनुसार ज्यान गुमाउने मध्ये 3 जना 60 वर्ष माथिका छन्। गौतमले सार्वजनिक गरेको विवरण अनुसार काठमाडौँ महानगरपालिका 12 टेकु निवासी 78 वर्षीय महिलाको किस्ट मेडिकल कलेजमा उपचारका क्रममा ज्यान गएको छ। त्यसैगरी कोरोनाबाट एकजना युवकले पनि ज्यान गुमाएका छन्। धादिङको नीलकण्ठ नगरपालिका 14 निवासी 32 वर्षीय पुरुषको कोरोना संक्रमणपछि हाम्स अस्पतालमा उपचारका क्रममा बुधबार बिहान मृत्यु भएको हो। कोरोनाबाटै धनुषाको जनकपुर उपनगरपालिका 1 का 78 वर्षीय पुरुषको मेडिसिटी अस्पतालमा बुधबार बिहान मृत्यु भएको छ। त्यस्तै जनकपुर महानगरपालिका 1 निवासी 38 वर्षीय महिलाको पनि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा बुधबारै ज्यान गएको हो। उता सप्तरीको डाक्नेश्वरी 8 घर भई हाल राजविराज नगरपालिका 6 सिराहा रोडमा बस्दै आएका 72 वर्षीय पुरुषको पनि मंगलबार राति कोरोनाबाट ज्यान गएको छ। मोरङमा पनि कोरोनाबाट ज्यान गुमाउने थपिएका छन्। मोरङको बुढीगङ्गा गाउँपालिका 2 गङ्गा चोक निवासी 55 वर्षीय पुरुषको उपचारकै क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा निधन भएको हो। कोरोनाबाट कपिलवस्तुमा पनि एकजनाको मृत्यु भएको छ। कपिलवस्तु नगरपालिका 2 निवासी तौलियाका 42 वर्षीय पुरुषको बुधबारै बिहान बुटोल कोरोना विशेष अस्पतालमा ज्यान गएको छ। अर्कातिर 12 कलैया उपमहानगरपालिका निवासी 75 वर्षीय पुरुषको पनि कोरोना संक्रमणपछि उपचारका क्रममा ललितपुरको किस्ट मेडिकल कलेजमा निधन भएको छ। यसरी बुधबारसम्म कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 91 पुगेको छ। दर्शकबिन, अब लागौं विशेष खबरतर्फ। नेपाली बजारमा बहुमूल्य पहेँलो धातु सुनको भाउ एकै दिन 6,200 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाला सुन तोलाको 1,01,600 रुपियाँमा किनबेच भएकोमा बुधबार 95,400मा झरेको हो। गत शुक्रबार हालसम्मकै उच्च मूल्य सुनको तोलाको 1,03,500 रुपियाँमा किनबेच भएको थियो। पछिल्ला 4 दिनमा सुनको भाउ लगातार घटेको छ। महासंघका अनुसार नेपाली बजारमा छापावाला सुनको भाउ मंगलबार 800, सोमबार 200 र आइतबार 900 रुपियाँले घटेको थियो। सोमबार छापावाला सुनको भाउ तोलाको 1,02,400 रुपियाँमा किनबेच भएकोमा आइतबार सुनको तोलाको 1,02,600 रुपियाँ भाउ थियो। महासंघका अनुसार तेजाबी सुनको भाउ बुधबार तोलाको 94,900 रुपियाँमा कायम भएको छ।
दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। सरकारले कोरोना महामारीका कारण विदेशमा अल्पत्र परेका नागरिकको उद्धार संख्या कम गर्ने भएको छ। यसअघि विभिन्न जहाज चार्टर गरेर एकै दिन हजारौंको उद्धार गरिए पनि अब त्यो संख्यामा भने कमी आउने भएको छ। कोरोना भाइरस सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका प्रवक्ता महेन्द्र गुरागाईले अब विदेशबाट नेपाली ल्याइँदा काठमाडौँको स्वास्थ्य तथा सुरक्षा व्यवस्थापन पक्षलाई ख्याल गरेर ल्याइने बताएका छन्। सरकारले सुरुबाटै समस्या हेरेर नागरिकहरूको चरण चरणमा उद्धारको काम गरिरहेको छ। यसअघि उद्धार गरिएकालाई सम्बन्धित स्थानीय तह तथा प्रदेश सरकारको समन्वयमा त्यसतर्फ पठाइने गरिएको थियो। तर अब भने उनीहरूलाई काठमाडौँमै क्वारेन्टाइन बनाएर राखिने गुरागाईले बताएका छन्। क्वारेन्टाइनमा बसिसकेपछि PCR विधिबाट कोभिड-19 परीक्षण गरी रिपोर्ट नेगेटिभ आएपछि मात्रै घर पठाइने व्यवस्था मिलाइएको प्रवक्ता गुरागाईले जानकारी दिएका छन्। उनका अनुसार यो खालको व्यवस्था मिलाइएपछि सङ्ख्यात्मक रूपमा कम उद्धार हुनेछ। उनले भने अब काठमाडौँकै होटलमा क्वारेन्टाइन बनाएर PCR जाँचपछि मात्रै पठाउने भन्ने थप व्यवस्था मिलाइएको उनले जानकारी दिएका छन्। उद्धार गरिनेको अलिकति सङ्ख्या कम गर्नुपर्ने जनाएका छन्। उनका अनुसार उद्धार गरिएकाको सङ्ख्या धेरै भइसकेकाले अब थोरै मात्र ल्याउन बाँकी छ। जस अनुसार उडान सङ्ख्या कम गरिने र तेस्रो मुलुकबाट आएकालाई उपत्यकामै राखेर PCR गरी त्यस आधारमा घर पठाइनेछ। त्यसैगरी सरकारले लामो दूरीका सार्वजनिक यातायात र हवाई उडान स्थगितको निर्णयलाई भदौ 15 गतेसम्मका लागि लम्बाएको छ। चैत्र 11 गतेदेखि देशमा लकडाउन भएपछि यी दुवै सेवाहरू रोकिएका छन्। मन्त्री परिषदको बैठकले भदौ 1 गतेदेखि खोल्न लागेका यी दुवै सेवा स्थगनलाई अझै 15 दिन सारेको हो। बैठकले भारतसहितका देशसँग जोडिएका सीमानाकामा अझै कडाई गर्ने निर्णय पनि लिएको छ। सरकारले साउन 7 गतेदेखि लकडाउन खुकुलो भएसँगै देशभर मानिसहरूको चहल पहल बढेकाले कोरोना फैलिएकाले क्वारेन्टाइन नियमनलाई प्रभावकारी बनाउने भएको छ। उद्योग कल कारखाना खुलेपछि मजदुरको आवत जावत बढेको अवस्थामा उनीहरूलाई अनिवार्य क्वारेन्टाइनमा राख्ने गरी प्रभावकारी कदम चाल्ने पनि निर्णय मन्त्री परिषदले गरेको छ। त्यसैगरी देशका प्रमुख सहरहरूमा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि सरकारले तत्कालै हवाई जहाज, विद्यालय र लामो दूरीका यातायात खोल्न नसकिने जनाएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै अर्थ तथा सञ्चार मन्त्री डा युवराज खतिवड़ाले यसबारे जानकारी दिएका हुन्। सार्वजनिक यातायात, हवाई सेवा र विद्यालय सञ्चालन गर्न सरकार उदार भएर निर्णय गर्ने स्थिति छैन। उनले भने यसमा पनि विज्ञहरूको सुझाव लिएर निर्णय गर्नेछौँ। खतिवड़ाले अहिलेकै स्थिति रहिरहे उदार बनेर सार्वजनिक यातायात खोल्न नसकिने बताएका छन्। सार्वजनिक यातायात, विद्यालय सञ्चालन र हवाई उडान गरिहाल्ने अवस्था छैन। उनले भने यस सङ्कटको गम्भीर समीक्षा नभई हामी यी तीन क्षेत्र खोल्ने निर्णय लिन सक्दैनौँ। दर्शकवृन्द, पछिल्लो समयमा सरकारले कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै गएको र मृतकको संख्या पनि बढ्दो क्रममा देखिएको भन्दै भदौ 1 गतेबाट खोलिने भनेका विद्यालय, लामो दूरीका सवारी साधन र अन्तर्राष्ट्रिय हवाई उडानको लागि थप 15 दिनको लागि लम्बाएको छ। भदौ 15 सम्मको लागि यी तीन चिजहरू नखुल्ने भएका छन्।